कृष्ण। आज फेरि मैले महामन्त्रको बारेमा चाहिँ आज केही भिडियो फेरि लिएर आएको छु। र यो चाहिँ के छ भनेदेखि तपाईँले मन्त्र जप्दाखेरि के के फाइदाहरू हुन्छन् त भन्ने कुरा है त। यसमा चाहिँ एउटा चाहिँ मानसिक र भावनात्मक लाभ छ र अर्को चाहिँ आध्यात्मिक लाभ पनि छ। म यो भिडियोमा चाहिँ मानसिक र भावनात्मक लाभको बारेमा भन्छु र अर्को भिडियोमा चाहिँ म तपाईँलाई आध्यात्मिक लाभ पनि भन्छु। तर माला कसरी जप्ने भन्ने चाहिँ मैले अरू भिडियो बनाइसकेको छु, कृपया गरेर त्यहाँ हेर्नुहोला। सो मानसिक र लाभ के छ भनेदेखि जस्तो कि एउटा चाहिँ स्ट्रेस जुन छ, जुन हामीलाई चिन्ता हुन्छ दिनोदिन भएको, जुन हामीहरूको जहिले दैनिकमा भएको चिन्ताहरू जे पनि छ त्यो चाहिँ पूर्ण रूपले घट्छ। यो चाहिँ एकदम मैले आफ्नो मेरो अनुभव पनि हो, अरूको पनि अनुभवहरू हो। अर्को चाहिँ के छ भनेदेखि जब हामीले केही पनि कार्य गर्छौँ हामीहरू एकाग्र भएर गर्न सक्दैनौँ, फोकस हुन सक्दैनौँ। सो यदि तपाईँ पढ्दै हुनुहुन्छ या अरू कुनै कार्य गर्दै हुनुहुन्छ भने मन चञ्चल भइरहेको हुन्छ। तर तपाईँले मन्त्र जप्यो भनेदेखि इभन त्यो कार्य गर्नुको लागि पनि तपाईँलाई सहज हुन्छ र एकाग्र भएर चाहिँ तपाईँ गर्न सक्नुहुन्छ, पढ्नुको लागि भयो होइन, अरू केही पनि कार्य गर्नुको लागि भयो। यो एउटा चाहिँ तपाईँले महसुस गर्न सक्नुहुन्छ। अर्को छ आत्मबल बढ्छ, भित्रैदेखि नै एउटा एक किसिमको एउटा साहस आए जस्तै हुन्छ र हर परिस्थितिलाई झेल्नुको लागि चाहिँ एउटा ताकत जस्तै आउँछ। तपाईँ जस्तो हुन्छ इन्ट्रोभर्ट हुनुहुन्छ या तपाईँलाई बोल्नु डर लागेको हुन्छ या मान्छेको अगाडि आउनु डर लागेको हुन्छ होइन, तर तपाईँले जब भगवान्को नाम यो लिनुभयो, यो महामन्त्र जप्नुभयो भनेदेखि चाहिँ तपाईँले आफ्नो आत्मबल चाहिँ बढ्छ। तर त्यो एकै दिनमा चाहिँ हुँदैन, अलिकति जपिराख्नुपर्छ। कि अर्को चाहिँ छ, अब हर परिस्थितिलाई तपाईँले सकारात्मक तरिकाले चाहिँ हेर्न सक्नुहुन्छ। नकारात्मक मान्छेको कहिलेकाहीँ के हुन्छ कि जे पनि नेगेटिभिटी मात्रै देख्छ उसले होइन। सो यो पनि हटेर चाहिँ पोजिटिभिटीतर्फ आउँछ। तपाईँको जस्तो कि ब्लड ग्रुप नै चेन्ज हुन्छ भन्ने त होइन, बी पोजिटिभ। तर भन्नु खोजेको चाहिँ के हो भनेदेखि तपाईँ सब हर परिस्थितिलाई तपाईँले सकारात्मक तरिकाले चाहिँ हेर्न सक्नुहुन्छ। ल यो चाहिँ थियो यो चारवटा पोइन्ट जुन चाहिँ भगवान्को नाम जपेपछि तपाईँलाई लाभहरू भएको हुने यी चार पोइन्ट थिए है त। हरे कृष्ण।